शक्ति क्षयीकरणको चरम उत्कर्षमा पुगेका पूर्व उपप्रधानमन्त्री बामदेव गौतम अहिले घर न घाटको भएका छन्। नेकपा एमालेमा प्रवेश गर्ने हल्ला निकै अघिबाट चलेको थियो। एमाले पनि सचिवालय बैठकबाट बामदेव लगायतका नेताहरूलाई पार्टीको ढोका खुल्लै रहेको निर्णय गरेको थियो। तर आलोक नगर कि च्यासल जाने भन्ने दोबाटोमा अल्मलिँदा अहिले बामदेव घर न घाटको अवस्थामा पुगेका छन्। कुनै बेला 2/3 जनमत ल्याएर सदनको ठूलो दल बनेको नेकपामा शक्तिशाली देखिएका उनी अहिले त्यही नेकपाबाट टुक्रिएका नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एस मध्ये कहाँ शरण लिने भन्नेमा अलमलमा देखिएका छन्। नेकपा माओवादी केन्द्रमा उनी तत्काल जान सक्ने अवस्था छैन। नेकपा एसले पनि पार्टीमा भित्र्याउनका लागि प्रयास गरेको थियो। बामदेव आफैले पनि रुचि देखाएका थिए। तर पर्दा पछाडि एमाले र नेकपा एससँग छुट्टा छुट्टै बार्गेनिङमा लागेपछि उनी अहिले दोबाटोमा एक्लै परेका हुन्। नेकपा एसमा जाँदैछन् भन्ने सुइँको पाएपछि एमाले उनलाई केही समय अल्मल्यायो र नेकपा एमालेसँग वार्तामा रहेको पार्टी प्रवेशको तयारी देखेपछि नेकपा एसले पनि कुराकानी बन्द गरिदियो। नेकपा एमाले उनलाई पार्टीमा भित्र्याउनु भन्दा पनि नेकपा एसमा पनि जान नदिने र एमालेमा पनि तत्काल आउन नदिने रणनीति अवलम्बन गरेको प्रष्ट देखिन्छ। तत्कालीन समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दा होस् वा एकीकृत भएको नेकपाको विवादका समयमा बामदेव ओलीको विपक्षमा थिए। अहिले पनि एमालेको नेतृत्व बामदेवले अडान लिएको भए त्यो बेला पार्टी फुट्दैन थियो कि भन्नेमा छन्। सोही कारण पनि उनलाई एमालेमा तत्काल भित्र्याउन चाहन्नन्। स्पष्ट जनमत पनि नभएको, अगाडि पछाडि देखिने गरी कार्यकर्ता पनि नभएको अवस्थामा बामदेवलाई शीर्ष वरीयताकै पद दिएर किन भित्र्याउने भन्नेमा एमालेका नेताहरू प्रष्ट देखिन्छन् र नेकपा यसको अवस्था पनि उस्तै छ। पद खोज्दै अब पार्टीहरूको ढोका ढकढक्याउनु भन्दा बामदेवले राष्ट्रिय सभा सदस्यको कार्यकाल सकेर सामाजिक कार्यमा बाँकी जीवन समर्पण गर्नुपर्ने टिप्पणी पनि बेला बेला हुने गरेको छ। तर जीवनकालमा एकपटक भए पनि प्रधानमन्त्री बन्न पाए हुन्थ्यो भन्ने चाहनाका कारण उनी त्यही रेसमा रहेको र अबको समयमा त्यो कुनै पनि हालतमा सम्भव नहुने बामदेव निकटकै नेताहरूको भनाइ छ। बाटो भौतारिएर दो बाटोमा अल्मलिएका बामदेव गौतमलाई तपाईँका केही सुझाव छन्? सुझाव छन् भने कमेन्ट बक्समा लेख्नुहोस् है।